Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सभामुख ओन्सरी घर्ती मगरले संघीय संसद प्रतिनिधि सभाका निवर्तमान सभामुख कृष्णबहादुर महरा र संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी साईबारेको घटनामा नेकपाका नेतासहित आफूलाई मुछेकोमा आपत्ति जनाएकी छिन्। पछिल्लो चरणमा सो घटनाबारे फरक फरक खबरहरू सार्वजनिक भइरहेको र त्यसमा आफूलाई समेत जोडिएको उनले आरोपको खण्डन गरेकी हुन्। संचार माध्यमसँग कुरा गर्दै नेकपा प्रदेश नम्बर 5 को अध्यक्ष समेत रहेकी पूर्व सभामुख घर्तीले भनिन्, यो घटनाका विषयमा त्यति बेला र अहिले पनि मेरो सम्बन्धित व्यक्तिहरू कसैसँग पनि कुराकानी भएको छैन। हुँदै नभएको कुरालाई लिएर तत्कालीन नेकपा माओवादी केन्द्रबाट विचलित भएका नेता गोपाल किराँतीले आधारहीन अफवाह फैलाएको र सोही आरोपलाई आधार मानेर केही सञ्चार माध्यम समाचारहरूले सामग्री समेत बनाएको देख्दा मलाई दुःख लागेको छ। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त र आफ्नो नाम समेत जोडेर तत्कालीन सभामुख महराका विषयमा अनावश्यक टिप्पणी गरेको प्रति आक्रोश व्यक्त गर्दै पूर्व सभामुख घर्तीले त्यस्ता खाले सबै आरोपहरू आफूले खारेज गर्न बताए। अहिले यो घटना सम्मानित अदालतको मातहतमा छ, उनले भनिन्। अदालतले गर्ने फैसलालाई सम्मान गर्नु मेरो पनि कर्तव्य हो। त्यसैले यस्ता अफवाहपूर्ण प्रचारबाजीको भ्रममा नपर्न म नेता, कार्यकर्ता, पार्टी समर्थक तथा शुभचिन्तकहरूमा अपील गर्दछु, उनले भनिन्। नेता किराँतीले बिहिबार आफ्नो पार्टीको धारणा भन्दै महरालाई फसाउन प्रधानमन्त्री ओली, पूर्व सभामुख सुभाष चन्द्र नेवाङ र ओन्सरी घर्ती मगर समेत लागेको आरोप लगाएका थिए। पूर्व सभामुख घर्तीले आफूमाथिको आरोप पुष्टि गरेर देखाउन समेत नेता किराँतीलाई चुनौती दिएकी छिन्। निवर्तमान सभामुख महराको नक्कली ट्विटर आइडी बनाएर कतिपयले अध्यक्ष प्रचण्ड, ऊर्जा मन्त्री पुनलाई समेत आरोपित गर्ने गरी अफवाह फैलाएका थिए।